शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नेहरूलाई पोखरा प्रतिष्ठानले जनशक्ति उत्पादन गरेर विशेष उपलब्धिको विषय बनाएको उल्लेख। कुलपति ओलीबाट प्रतिष्ठानबाट एमडी र एमएसमा उत्तीर्ण 38 विद्यार्थी दीक्षित। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पक्षघातको उपचारमा प्रयोग हुने औषधि निशुल्क उपलब्ध गराउने। नेपालमा दुर्लभ पक्षघातको उपचारमा प्रयोग हुने थ्रोम्बोलाइटिक ड्रग्स नामक औषधि निशुल्क उपलब्ध गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको निर्णय। रक्तचाप र मुटु सम्बन्धी समस्या देखिएका व्यक्तिमा पक्षघात हुने अवस्थामा औषधि प्राप्त नहुँदा ज्यान जान सक्ने संख्या बढेको मन्त्रालयको विवरणमा उल्लेख। एमालेसँग भएको सहमति अनुसार नै अघि बढ्न आफ्ना तर्फबाट मन्त्री भएकाहरूलाई नेपाली कंग्रेसको निर्देशन। संसदीय दलको कार्यसमिति र मन्त्रीहरूको संयुक्त बैठकमा दुई पार्टीबीच कुनै समस्या नरहेको भन्दै सहमति अनुसार नै अघि बढ्न कंग्रेस सभापति शेरबहादुर देउवाले निर्देशन दिनुभएको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। बैठकले सांसद दिलेन्द्र बडुको संयोजकत्वमा संसदीय दल अनुशासन समिति गठन गर्ने निर्णय गर्यो। भोटे समुदायको विकासका लागि राज्यले विशेष रूपले सोच्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिले होमस्टे चलाएर पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँमा भोटे समुदाय पुग्न सक्नु समग्र समुदायको नै प्रगति भएको उल्लेख। भोटे समुदायको सांस्कृतिक घर बनाउनका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त। न्याय परिषदको सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई सुरु। खड्कालाई न्याय परिषद सदस्य बनाउन उपयुक्त छैन भन्ने लागेको खण्डमा 10 दिनभित्र उजुरी दिन संसदीय सुनवाई समितिको आह्वान। प्रस्तावलाई समितिले सर्वसम्मत पारित गरेको समिति सभापति ईश्वरी देवी न्यौपानेद्वारा जानकारी। विश्व जलवायु कोप 19मा नेपालका तर्फ भएका कमी कमजोरीहरूलाई आगामी दिनमा सुधार गर्दै लैजाने वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको प्रतिबद्धता। सरकारले कोप जान कुनै बजेट विनियोजन नगरेको र सीमित स्रोत र साधनका कारण अधिकतम रूपमा सरकारवाला निकायलाई सहभागी गराउन नसकिएको गुनासो। ब्राजिलमा हुने आगामी कोप सम्मेलनका लागि अहिलेदेखि नै तयारी गर्नुपर्नेमा जोड। कोपमा जलवायु परिवर्तनका कारणले नेपालले भोग्नु परेका समस्याहरू विश्वमाझ उजागर गर्न सफल भएको धारणा। मेलम्चीको पानीको आपूर्ति अब बन्द नहुने खानेपानी मन्त्री प्रदीप यादवको दावी। मेलम्ची नजिकै अर्को खोलाको पानी ल्याउने र शिवपुरीबाट पनि पानी आपूर्ति गर्ने गरी तयारी भइरहेको भनाई। मेलम्चीबाट दैनिक 20 करोड लिटर पानी आइरहेकोमा विविध कारणले 3 देखि 4 करोड पानी बागमतीमा पठाइएको जानकारी। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँको उपत्यकाभित्र हर्न बजाउन नपाइने नियमलाई प्रभावकारी बनाउने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्न र सेवाग्राहीलाई सहज सेवा दिन यातायात व्यवसायीले पनि प्रभावकारी भूमिका खेल्नुपर्ने ट्राफिक प्रहरीका प्रमुख वरिष्ठ परीक्षक विनोद घिमिरेको धारणा। मुलुकमा सबै क्षेत्रमा सुधार देखिए पनि राज्यले यातायात क्षेत्रको सुधारमा ध्यान दिन नसकेको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको गुनासो। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले दिएको अभिव्यक्तिप्रति काठमाडौँ महानगरपालिकाको आपत्ति। राजस्वबाट उठेको 40% रकम प्रदेश सरकारलाई नबुझाएको भनेर मन्त्री लामिछानेले दिएको अभिव्यक्ति गैर जिम्मेवार र विषय नबुझी गरेको टिप्पणी भएको महानगरको भनाई। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा विज्ञान र मनोरञ्जन कर बापत 3,13,51,642 रुपियाँ 98 पैसा सङ्कलन भएकोमा 40% प्रदेश सरकारको सञ्चित कोषमा जम्मा भइसकेको महानगरको दावी। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 6 बाह्रविसे बजारमा आगलागी हुँदा 5वटा घर जलेर नष्ट। नेपाली सेना, प्रहरी र स्थानीयको सक्रियतामा आगो नियन्त्रणमा लिइयो। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीको भनाई। इजरायल र हमास 15 महिनापछि युद्धविरामका लागि सहमत। इजरायली मन्त्री परिषदले अनुमोदन गरेसम्म आइतबारदेखि नै सम्झौता लागू हुने कतारी प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीद्वारा जानकारी। हमासको नियन्त्रणमा रहेका बन्धकहरू रिहा हुने अपेक्षा। युद्धविरामको संयुक्त राष्ट्रसङ्घ युएन लगायतका अन्य देशहरूद्वारा स्वागत। जय ट्रफी एलिट कप प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा बिहिबार भएको फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदै पुलिस च्याम्पियन बन्यो। आर्मीका bowler Sahab Alam player of the tournament घोषित। Player of the match Sagar Dhakal छनौट हुँदा सर्वोत्कृष्ट ब्याटर र बलिङको अवार्ड मध्य प्रदेशका मयन यादवलाई प्रदान गरियो।
नेपाल कबड्डी लिग NKL शुक्रबारबाट काठमाडौँमा सुरु हुँदै। फ्रेन्चाइज टिमको अवधारणामा आयोजित प्रतियोगिता राउन्ड रोबिन लिग र नकआउट चरण गरी माघ 18 गतेसम्म आयोजना हुने आयोजना एस्ट्रोनिक्स म्यानेजमेन्टद्वारा जानकारी। 6 टिमको सहभागिता रहने प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ माभरिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुने।